नमस्कार साथीहरू, म तपाईको चिर परिचित मित्र तपाईलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन सदाको जस्तै आज पनि तपाईको सेवामा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण उपयोगी जानकारी लिएर उपस्थित भइसकेको छु। चश्मा लगाउँदा साथीहरूले चश्मा लगाउनेको नाम नै चश्मिस राखेको कुरा याद छ? हो, आँखा कमजोर भएर चश्मा लगाउनुको पीडा बेग्लै छ। त्यसमाथि चश्मा भनेको रंग र आकारमा नपाउँदा झनै सकस हुन्छ। अझ भनौँ, पावरवाला चश्मा लगाएर बाइक र स्कुटी चढ्नेको पीडा अर्कै छ। चश्मा लगाउनु अलि अप्ठ्यारो लाग्ने भएकाले प्राय जसो मानिसहरू लेन्सको प्रयोग गर्ने गर्छन्। चश्मा लगाउँदा अलि कस्तो कस्तो देखिने भएकाले लेन्स प्रयोग गर्नेको जमात उत्तिकै छ। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। फेसन र जीवनशैली एक अर्काको परिपूरक नै हुन्। आफूले लगाउने लुगादेखि लिएर आँखामा लगाउने कन्ट्याक्ट लेन्ससम्म फेसनकै रूपमा लिइन्छ। अहिले मानिसहरू चश्माको सट्टा कन्ट्याक्ट लेन्सतर्फ आकर्षित भइरहेका छन्। आफ्नो आँखा कमजोर भएको अरूलाई थाहा नहोस् भनेर मानिसहरू कन्ट्याक्ट लेन्स प्रयोग गर्ने गरेको पाइन्छ। आँखाको पावर -3 देखि -4 हुन्छ। त्यस्तो समस्यालाई लासिक भनिन्छ। यो समस्या भएका व्यक्तिहरूले हाई पावर भएको मोटो चस्मा लगाउनु पर्ने हुन्छ। यस्तो समस्या भएका मानिसहरू प्रायजसो आँखाको अपरेसन गराउने गर्छन्। जो मानिसहरू अपरेसन गर्नबाट डराउँछन्, विशेष गरी त्यस्ता मानिसहरू चस्मा र कन्ट्याक्ट लेन्स प्रयोग गर्ने चिकित्सकहरूको अनुभव छ। त्यसो त कम उमेरमा धेरै पावरको चस्मा लगाउनु पर्ने भएकाले पनि मानिसहरूको कन्ट्याक्ट लेन्सप्रति चासो बढ्दै गएको छ। कन्ट्याक्ट लेन्सको प्रयोग गरेपछि चस्माको प्रयोग गर्नु पर्दैन। लेन्सको प्रयोगपछि आफ्नो आँखाको पावर कम छ भनेर अरूले थाहा पनि पाउँदैन। त्यसैले लेन्सको प्रयोगकर्ता बढेका छन्। 1200 देखि माथिका कन्ट्याक्ट लेन्स बजारमा पाइन्छन्। आउनुहोस्, म आज तपाईमाझ आँखा कमजोर भयो आईलेन्स लगाउनुहोस्, फाइदा बेफाइदा यस्ता छन् भन्ने विषयमा जानकारीमूलक जीवन उपयोगी स्वास्थ्य टिप्स लिएर तपाईको सेवामा सदाको जस्तै उपस्थित भइसकेको छु। जानौ कन्ट्याक्ट लेन्स लगाउने व्यक्तिले ध्यान दिनुपर्ने कुरा। नम्बर 1, पहिलो कुरा त कस्मेटिक कन्ट्याक्ट लेन्स 4 देखि 5 घण्टा भन्दा बढी लगाउनु हुँदैन। लामो समयसम्म लगाउँदा आँखाको नानीमा घाउ हुने, संक्रमण हुने जस्ता समस्या देखिन सक्छ। नम्बर 2, धेरैले कन्ट्याक्ट लेन्स सुत्दा समेत लगाउने गरेको पाइन्छ। राति सुत्दा लगाएर सुतेको खण्डमा आँखाको नानीमा संक्रमण हुने खतरा बढी हुन्छ। लापरवाही गरे अन्धोपनको समस्या पनि निम्तिन सक्छ। त्यसैले लेन्स लगाउँदा र निकाल्दा पनि विशेष सावधानी अपनाउनु पर्छ। नम्बर 3, डाक्टरको सल्लाहमा आँखाको पावर जाँच गराएर मात्र आफूलाई ठिक हुने लेन्स खरिद गर्नुपर्छ। नम्बर 4, कन्ट्याक्ट लेन्स आँखामा राख्नु वा निकाल्नु अघि राम्रोसँग साबुन पानीले हात धुने गर्नुपर्छ। हात सुक्खा भएपछि मात्र लेन्स छुने गर्नुपर्छ। नम्बर 5, सुत्नु, नुहाउनु तथा पौडी खेल्नु अघि आँखाबाट लेन्स निकाल्ने गर्नुपर्छ। निकालेको लेन्स निर्मलीकरण गर्न डिसइन्फेक्टेन्ट झोलमा डुबाउने वा पखाल्ने गर्नुपर्छ। जान्नुहोस् कन्ट्याक्ट लेन्सका फाइदा यस्ता छन्। नम्बर 1, कन्ट्याक्ट लेन्सले चस्मामा हुने असुविधाहरूको समाधान गरी दृष्टिमा गुणात्मक परिवर्तन ल्याउँछ। नम्बर 2, कन्ट्याक्ट लेन्सले चस्माको कारणले ओझेलमा परेको मानिसहरूको सुन्दरतालाई प्राकृतिक रूपमा कायम गर्न मद्दत गर्छ। अब जानौँ कन्ट्याक्ट लेन्सका बेफाइदा यस्ता छन्। नम्बर 1, आँखालाई चाहिने अक्सिजन लेन्सले छेक्ने हुँदा आँखा सुक्खा हुने, दृष्टि धमिलो हुन सक्छ। नम्बर 2, कन्ट्याक्ट लेन्स लगाउँदा आँखा चिलाउने, परेली चिलाउने, एलर्जी र इन्फेक्सन जस्ता समस्या देखिन सक्छन्। यदि यस्ता कुनै पनि समस्याहरू देखा परेमा तुरुन्तै डाक्टरको सल्लाह लिनुपर्छ। नम्बर 3, कन्ट्याक्ट लेन्स चस्माको तुलनामा निकै महँगो हुन्छ। नम्बर 4, कन्ट्याक्ट लेन्सको सिल खोलेको 1 वर्षसम्म मात्र प्रयोग गर्न सकिन्छ। नम्बर 5, केमिकलको सहायताले यसलाई दिनदिनै सफा गर्नुपर्ने झन्झट हुन्छ। नम्बर 6, यो सानो भएकोले हराउने खतरा बढी हुन्छ। नम्बर 7, यो वायु प्रदूषण भएको र फोहोर भएको ठाउँमा लगाउन मिल्दैन। नम्बर 8, आँखा सम्बन्धी विभिन्न समस्या भएका व्यक्तिले यो लगाउन मिल्दैन। नम्बर 9, सिलिकनबाट बन्ने यो लेन्स धेरै तापका कारण पग्लिन सक्छन्। त्यसैले यी लेन्स प्रयोग गर्दा सावधानी अपनाउनु पर्छ। यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारी सँगै रहनुहोला। यदि तपाईलाई यो सामग्री मन परेको भए सब्स्क्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्। धन्यवाद।